दर्शक महानुभावहरू नमस्कार। यहाँहरू अहिले सही कुरा टिभी हेर्दै हुनुहुन्छ। काठमाडौँमा एउटा घटना यहाँहरूलाई सबैलाई जानकारी होला। सुगर ड्याडीको नामबाट अत्याचार भइरहेको छ। सुगर ड्याडी यानि कि सुगर ड्याडीको नामले चर्चित छन् उनी र डिस्को पबहरूमा जाने गएर चाहिँ मुकुन्डो लगाएर जाने। सुगर ड्याडी भन्नाले अलिकति उमेर भएको पाएको जस्तो देखिने अनि मुकुन्डो लाएर जाने, तर ती चाहिँ युवा हुन् तर मुकुट लाएर जान्छन् तिनी र दिउँसै भाला रोपेर मारिदिने र कतिपयको आँखा समेत निकालिदिएको, कतिपयको चाहिँ हात काटिदिएको, कतिपयको चाहिँ नङमा चाहिँ सियो रोपिदिने, मलद्वारमा चाहिँ लौरो बसाइदिने होइन, अनि आइरनले डाम्ने, अनि तँलाई कसरी मर्न चाहन्छस्, म त्यसरी मार्न चाहन्छु, तेरो आफ्नो इच्छा भन् कसरी मर्ने, तँलाई ग्रिलले घोपेर मारौँ कि तँलाई लौरोले हानेर मारौँ कि तँलाई चाहिँ के गरौँ त, आइरनले डामेर मारौँ, यस्ता यस्ता भन्ने। र यी सुगर ड्याडी भन्ने अहिले पक्राउ त परेका छन्, तर यिनलाई पक्कै पनि यिनको पहुँच माथिसम्म छ भन्ने जानकारी आएको छ। यिनलाई धेरै पैसावाला हुन् यिनी र दिनभरि पैसा कमाउँछन् र रातभरि डिस्कोमा जाने, पबमा जाने, मोज मस्ती गर्ने, पैसा उडाउने र यस्ता युवाहरूलाई चाहिँ समातेर, यस्ता व्यक्तिहरूलाई समातेर लगेर विभिन्न प्रलोभनमा लगेर चाहिँ यिनीहरूले चाहिँ मार्ने र मार्न पनि सिधै मार्ने होइन, अत्यन्त अत्याचार गरेर अत्यन्त क्रूरता साथ यिनले मार्ने चाहिँ गर्दा रहेछन्। र यो वास्तवमा एकदमै निन्दनीय अपराध छ। एकदम यो अपराध जति हामीले चाहिँ यसको चाहिँ जतिसुकै हामीले निन्दा गरे पनि कमै हुन्छ जस्तो लाग्छ मलाई। र यहाँहरूले कतिको बुझ्नु भएको छ, सावधान रहनुहोला, सतर्क रहनुहोला। बाहिर हिँड्दाखेरि आफ्ना बच्चाहरूलाई सतर्क राख्नुहोला, सावधान राख्नुहोला, आफ्ना बच्चाहरूलाई एकदमै सावधानीपूर्वक राख्नुहोला भन्न चाहन्छु। यहाँहरू सतर्क रहनुहोला, सावधान रहनुहोला, बच्चाहरू कहाँ जान्छन् के गर्छन् ध्यान दिनुहोला। र यहाँहरू के भन्न चाहनुहुन्छ, यस्तो अमानवीय व्यवहार गर्ने, क्रूरतापूर्वक मार्ने त्यो व्यक्तिलाई के भन्न चाहनुहुन्छ? मैले सुने अनुसारले डिप्रेसनको शिकार पनि हुन्छ रे, अनि कुनै एउटा बिमारी पनि हुन्छ रे यस्तो भनेर भनिन्छ। र यी व्यक्ति युवा हुन् तर पनि मुकुन्डो चाहिँ लगाएर जान्छन्, बुढाबुढीको मुकुन्डो लगाएर जान्छन्। र यिनलाई वास्तवमा के सजाय हुनुपर्छ, के सजाय हुनुपर्छ यहाँहरूले कमेन्ट गर्नुहोला। र यहाँहरूले खबर सुन्नुभयो होला, कतिपयको त आँखा पनि निकालिदिएको। र यदि उजुरी गरिस् भने तँलाई जेलबाट त म निस्किन्छु, जुन दिन निस्किन्छु त्यो दिन तँलाई म ठिक पार्छु भनेर भनिदियो रहेछ। त्यस कारणले गर्दाखेरि यहाँहरूले यो विचार गर्नुहोला, सावधान रहनुहोला, सतर्क रहनुहोला, आफ्ना बालबच्चालाई पनि ख्याल गर्नुहोला भन्न चाहन्छु। र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला कि ताकि धेरैलाई थाहा होस् यो सुगर ड्याडीको बारेमा। र यिनी मैले सुन्नमा आइरहेको छ यिनको पहुँच धेरै माथिसम्म छ र छिट्टै यिनी छुट्दैछन् धरौटीमा भन्ने पनि सुन्नमा आएको छ। लगभग 20 लाख रुपियाँ धरौटीमा छुट्ने भन्ने सुनेको छु। सो यस कारणले गर्दाखेरि मैले एउटा समाजलाई अवेरनेस गर्न, समाजलाई सचेत गराउन मैले यो भिडियो बनाएको। मेरो भिडियो बनाउनु कुनै उद्देश्य छैन।